सालको समयमा यो खोलाभित्र गोर्साल भन्ने थियो एउटा सानो कटेरो धर्मशाला। त्यो धर्मशालामा सबभन्दा पहिला पढाउने यो स्कुल मास्टर भयो। मैले 7 क्लास पढेको थिएँ। 7 क्लास पढेको मान्छे पनि हतपत पाउँदैन थियो, पाइन्थ्यो होला, पाए पनि कोही धेरै टाढो काठमाडौँ पढ्नु, नेपाल पढ्नु जाने, कोही कहाँ पढ्नु जाने, हिँडेर जानु पर्थ्यो। र म चाहिँ 7 क्लास पढेर पनि गरिब भएर होला म यहीँ बसिरहेको रहेछु घरमा। यो मान्छेले दुःख पाएको पनि छ, यसले चाहिँ पढाओस् भनेर मलाई। र अर्को एसएलसी पास भएको भोलाबहादुर कार्की, कसैले चिन्नुहुन्छ होला, कार्की गाउँको बुढो पाकोले डिएसपी भएर निस्क्यो पछि पुलिसको डिएसपी, ऊ हेडमास्टर, म सहायक मास्टर बनेर यो स्कुलको सबभन्दा पहिलाको मास्टर 30 सालसम्म पढाउने म र भोला कार्की हो।
जग्गादाता जग्गावीर इन्द्रबहादुर राईले जग्गा दिएर यहाँ पालिकाको थोरै लगानीमा पनि यहाँले चारकोठे भवन बनाउन सफल हुनुभएको छ। हामी पालिकाले धेरै त्यत्रो रकम दिएको थिएन, तर यहाँहरूको लगानीले गर्दाखेरि राम्रो भवन बनिएको छ। यहाँहरूको अहोरात्र खटिरहनु भएको हामीले देखेका छौँ। यहाँहरूको सक्रिय सहभागिताले गर्दा यो भवन बनिएको छ।
सिद्धिचरण नगरपालिकाको 11 नम्बर वार्डसँग जोडिएको हाम्रो मलुङको 2 नम्बर वार्ड। यहाँनिर हामीले एउटा नमुना योग्य नमुना प्रस्तुत गर्न सक्ने स्कुल हामीले सञ्चालन गरिरहेका छौँ। तपाईँहरूले ख्याल कति गर्नुभयो? अघि हाम्रो कम्युनिटी हस्पिटलका डाइरेक्टर डाक्टर रोशनले भन्नुभयो कि हामी हाम्रा स्टाफहरूको बच्चा पनि यहाँ पढाउनु पर्ने वातावरण बनाएर हामी अघि बढ्नुपर्छ भन्नुभएको छ। एउटा ग्रामोदय आदिको लागि एउटा माइलस्टोन बन्न सक्छ। हामीले मात्रै होइन, उहाँहरूले पनि उहाँहरूको बच्चाहरू आउने भएपछि सामुदायिक अस्पतालले पनि हामीलाई टेको पुरो गर्छ, सरसहयोग गर्छ। त्यस कारणले यो टेकनपुरवासीहरूको लागि एउटा सुवर्ण अवसर पनि हो। यो अवसर नचुकाउनुको लागि म तपाईँहरूलाई।